सोच गरिरहेको छु भने मकै पिसेर मकैको भातसँग तामा।
यो माटो होइन साथीहरू, खरानी हो, खरानी। अनि खरानी चाहिँ किन के तपाईँहरू देख्न सक्नुहुन्छ, मकैको भात, तामा अनि
सुरुवालको भाइ, कट्टुको दाजु। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 7-8 बजिसकेको छ ठ्याक्कैसँग। अनि म चाहिँ खोरको कामहरू सकेर घर निक्लिरहेको छु। आम्बो कुहिरो लागेर यस्तो छ क्या आजको मौसम चाहिँ केही देखिरहेको छैन, धुम्म धुम्म कुहिरो लागेर त कस्तो भोक पनि लागिरहेको छ। घर जाने हो, चिया पकाउने हो, खाजासाजा केही खोजी खाएर। आज चाहिँ म तामा खोज्न जान भनेको साथीहरू, भेट्छु कि भेट्दिनँ, अल्छी लाग्छ, जान्छ कि जाँदिनँ हेरौँ है त साथीहरू। त हेर्नुहोस् अहिलेको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तै चलिरहेछ। आमामामा, दसैँ पनि आइसक्यो साथीहरू। अहिलेको साल चाहिँ दसैँ कति छिटो हो, पोहोर त भदौ अन्तिममा थियो नि त, ए असोज अन्तिममा, अहिले त अनि छिटै छ त है दसैँ पनि। दसैँ आइसक्यो, बर्खा गएकै छैन, यस्तै छ हौ जिन्दगी, फाँट भइसकेको छ। त्यही हो, हेर्दै गर्नु होला है त, अहिले एकछिनमा भेटौँ न साथीहरू। म चाहिँ खाजासाजा खाइवरी हिँडेको तामा खोज्न, हेरौँ भेटिन्छ कि भेटिँदैन। ओ my God, जताततै छेपारो किरियाहरूले हेर्नु, छेपारो किरियाहरूले। मैले हिजो कुखुराको खोरमा एउटा यत्रो सर्प मारेको थिएँ कि साथीहरू, हुन त त्यो मार्न हुँदैन होइन, तर आफ्नै घरमै आएपछि त होइन, यिनीहरूको जङ्गल जङ्गल खोज्दै पो मार्न हुँदैन त होइन साथीहरू। तर घरमै आइसकेपछि त कुखुराको अन्डाहरू खाइदिइरहेको थिएँ क्या। अनि एउटा सर्प मारिदिएको थिएँ मैले हिजो साथीहरू, त्यही झझल्काएर डर लाग्छ क्या, अलिकति छेपारो हल्लिन साथ मलाई चाहिँ मुटु चिउ चिउ लाग्छ, एकदम डर लागेर आउँछ। अनि हिँडेको तामा खोज्न, पाइन्छ कि पाइँदैन हेरौँ। चाहिँ ठ्याक्कै त्यो देख्तिर हो, बाँसघारीतिर जान्छु भनेको त मैले आज मुख पनि धोएको छु, मुख धुने टाइमै छैन क्या साथीहरू। हेर्नुहोस् न, बिहान उठेदेखि खोरमा लागिराखेको छु, बाँदरले मकै निक्लिराखेको छ क्या। अनि खोरमा लागिरहेको छु नि त बिहानदेखि उठेर, खोरदेखि आउनु बित्तिकै चिया सिया खाजासाजा खाएर हिँडिहालेको, मुख धुनु अनि कतिखेर, त्यो पनि पानी मरिरहेछ हाम्रोमा चाहिँ साथीहरू नि, पानी चाहिँ जस छँदैछ ट्याङ्कीमा, तर भ्याएन क्या साथीहरू होइन, गाह्रो छ नि यो बाटो यस्तो छ, यी घारी झाडी यस्तो यस्तो पनि सधैँ हिँड्नु छ। अनि यो चाहिँ भकिमिलो हो साथीहरू, अमिलो भकिमिलो। ए पक्री खाइदे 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 माकुरी खाइदे। बाँदरहरू कहाँ निक्लेछ हाम्रो घर छेउमा चाहिँ अलिकति मकै छ साथीहरू। आमा बाँदरहरूले त्यही नै क्या खेद्दो खनेर त नि के। पक्री पक्री खाइदे खाइदे ए खाइदे, यस्तो स्पिड कुद्छ नि आम्बो, यो त फेरि यही हो नि। म चाहिँ यहाँनिर आइसकेको छु साथीहरू। अनि बाँसघारी यहाँ पनि छ, उहाँ पनि छ नि त तामा खाने खालको बाँस, हामीले चाहिँ रिपु भन्छौँ, रिपु यहाँनिर छ। फेदमा हेर्छु गएर। अनि यहाँ छैन भने माथितिर जान्छु, माथि पनि छ, तर त्यहाँ माथि चाहिँ बाजेको हो, बाजेको अर्काको, तर भने थाहा पाउनु हुँदैन। एउटा तामा काट्दाखेरि चाहिँ थाहा पाउनु हुँदैन, तर थाहा पाइहाल्नु भएछ, थाहा पाइहाल्नुहुन्छ होइन, जस बास्ना सिन्छ नि त तामा खाएपछि चाहिँ साथीहरू। त्यही हो, हेत्तेरिका हो। ल खुकुरी पनि ल, यस्तो लाग्ने खुकुरी भुत्तै बनाइसकेँ क्या मैले चाहिँ, साँच्चै चप्पल चिप्लेर तरिमा गाली गरेर मन नआउने गरी बाटो पनि छ, अवस्था पनि त्यस्तै छैन क्या हो। यहाँनिर एउटा त रहेछ साथीहरू, सानो के यहाँनिर एउटा त रहेछ साथीहरू, एउटा मात्रै रहेछ, त्यो पनि सानो।
लाने कि नलाने होला त, पलाउन छोडेछ अब त बेला गइसक्यो नि त साथीहरू होइन। सानो छ त, लाने कि होइन होला, बाँस पो भइसक्यो क्या हो, के गर्ने होला। माथिल्लो घाटतिर जानु कि यही काट्नु कि, कन्फ्युजमा परेँ म। काट्छु होला हौ साथीहरू, यही माथितिर जान्न मलाई अल्छी लागिरहेछ। खुकुरी पनि ल्याम्फेसै बनाएँ मैले चाहिँ, भित्र रहेछ। कता हो भन। मान्छे त कति धेरै पापी चाहिँ पापी नै हो त्यो भयो। मेरो केलाएर लगाउनु पऱ्यो, मेरो केलाउनु पऱ्यो। मैले चाहिँ केलाइसकेँ साथीहरू, यत्रो है जस पुग्छ मलाई चाहिँ तिबो त्यो केलाको। यहाँदेखि तलतिर चाहिँ त खाइँदैन, यहाँदेखि माथितिर चाहिँ कहिले छ। सकेसँग लाने, पकाउने, खाने, अनि केसँग खाने मैले चाहिँ सोच गरिरहेको छु भने मकै पिसेर मकैको भातसँग तामा एकदम खान मन लागिरहेको अहिलेदेखि होइन, तर भ्याए नभ्याएर साथीहरू होइन। आज चाहिँ हिजो खाने प्लान भयो, तर हिजो चाहिँ दिनभरि पानी पऱ्यो साथीहरू होइन। अनि अल्छीले म त दिनभरि सुतेँ। आज चाहिँ पानी परेन नि त, राति पऱ्यो, तर बिहान दिउँसो परेको छैन अहिले चाहिँ। बिहान चाहिँ सबै हो बाटो छ, यस्तो गाडी हो कि थ्यात्तेरिका बर्खा त पछि त फेरि साथीहरू यहाँ त फेरि मूल बाटो हो नि, आजभोलि त यहाँ कोही खासै केही हुँदैन, गाडी छ क्या बर्खामा। सिस्नो चिलो ठुलो सिस्नो चिलो त्यति। यहाँ तिते करेला हो छ क्या साथीहरू, तिते करेलाको बोट यहाँनिर जङ्गलको लोकलवाला मसिनो तिते करेला छ, पोहोर लगेको थिएँ मैले अहिले एकपल्ट होइन, घरमै पनि छ हल्का फुल्का खानालाई त होस् है, के के लोभ गरिराख्नु, गाह्रो छ नि हे, गाह्रो छ साथीहरू। त्यही हो गाउँघरमा त यस्तै हो नि हो, जिन्दगीहरू यस्तै बितिरहेछ। यी तलतिर चारो रहेछ, म यताबाट लाँदै थिएँ चारो। अब बेला चाहिँ साथीहरू दसैँ आयो, दसैँ आएको जस्तो पनि लागिरहेको छैन। जस दसैँ भनेको पनि सानो हुँदा केटाकेटी हुँदाखेरि मात्रै हो क्या साथीहरू रहेछ होइन। अहिले जस केटाकेटी हुँदा मतलब आफूले आफूले टार्नु नपर्दासम्म मात्रै दसैँ रमाइलो हो। अलिकति व्यावहारिक भइसकेपछि चाहिँ दसैँ पनि किन आएको होला है भन्ने जस्तो हुन्छ क्या बेला बेला होइन साथीहरू। सो त्यही हो, कुहिरो उसुसुसु कुदिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यस्तै चलिरहेछ। गाह्रो छ नि हो गरिब दुखीलाई दसैँ अरे नि त, बेला बेला बिच बिचमा दसैँको कुरा आउँछ अरे नि त, त्यही हो।
साथीहरू मैले चाहिँ तामा केलाइवरी काटिवरी हालिरहेको छु कराईमा।
अनि यो चाहिँ कस्तो माटो हालेको भन्नुहुन्छ होला, यो माटो होइन साथीहरू, खरानी हो, खरानी। अनि खरानी चाहिँ किन हाल्नुपर्छ भने तामा दुई प्रकारको हुन्छ नि त साथीहरू होइन, एक खालको चाहिँ गुलियो खालको, एक खालको चाहिँ तितो खालको। मतलब गुलियो खालको चाहिँ तितो हुँदैन, अनि गुलियो पनि हुन्छ भनेको चाहिँ होइन, तर त्यो गुलियो खालको भन्ने नाम मात्रै हो, तर त्यो तितो हुँदैन। अनि यो तितो खालको चाहिँ तितै हुन्छ क्या साथीहरू होइन। अनि यसले चाहिँ खरानी लाएर उसिनेपछि चाहिँ उयो गर्नु पर्दैन नि त, तितो हुँदैन नि त, त्यही हो क्या भनाइ चाहिँ। अब पुगेको आगो बल्दैन। अनि त्यो गुलियो खालको चाहिँ साथीहरू यत्तिकै सरासरी भुटेर खाँदा नि हुन्छ मजाले। अनि यसलाई चाहिँ यो तितो खालकोलाई चाहिँ उसिन्नुपर्छ क्या खरानीसँग साथीहरू। अनि यसरी खरानीसँग चट्टै पानी हालेर उसिनी पठाउने हो। अनि धोएर सफी साफ बनाएर मजाले भुटेर खाने हो क्या साथीहरू। मैले चाहिँ बसाउन आँटेको, आगै बलेन हेर्नु त ल, मान्छेले त रिस उठेर आउँदैन त।
साथीहरू मैले खाना पनि पकाइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ मकैको भात, तामा अनि टक्कैसँग यो चाहिँ उ र मेसु र उको अचार क्या टमाटरको खोर्सानी भइहाल्यो अनि अमिलो। म चाहिँ भात खान आँटेको साथीहरू।
लास्टै मिठो। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले आधी खाइसकेँ, खाँदैछु। यस्तो मिठो छ नि साथीहरू, यस्तो मिठो छ भन्नै सकिन्न। मकैको भात अनि जातोमा पिसेको मसिनो आफैले प्योर अर्ग्यानिक। साथीहरू अहिले चाहिँ बेलुका हुन लागिसकेको छ, कति बजे हेर्नै पर्ने हुन्छ हौ, 4 बजेर 20 मिनट गइसकेको रहेछ साथीहरू। म चाहिँ बाख्रा हेरिरहेको छु, बाख्रा हेर्दै हेर्दै त्यहाँनिर सुँगुरलाई अलिकति सोथर पनि काटेँ। अनि टक्कैसँग अम्बक सम्बक एक बाल्टी टिपेर ल्याएर सुँगुर हालिदिएँ। अनि सुँगुरहरूको चाहिँ अहिले एकदम आराम गर्ने समय हो, अहिले चाहिँ एकदम टनक्क आराम गरिरहेछन्। एउटाले चाहिँ झिँगाले टोक्यो, झिँगाले छुन्छ क्या, सुसुतिर हुन्छ, झिँगाले यस्तो यस्तो गरेपछि आफै कराउँछ, कराइरहेछ। बाख्राहरू त मुन्नीतिर चलिरहेको छ साथीहरू सबै हो। मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम कुल। मैले त्यहाँनिर सेउला ओछ्याएर बसेको, टुसुक्क चिसो छ नि त, सबै चिसो लागेर अनि चिसो लागेर डाइरिया चल्छ क्या साथीहरू, बेसी चिसो भएपछि मलाई चाहिँ त्यस्तो हुन्छ। पानीमा भिजेँ होइन म, पानीमा जस्तै मानिलिउँ होइन म कति भिजेको छु।
पानीमा भिज्छु, भिज्दै काम गरियो अथवा केही गरिन्छ होइन। घर पुगेर त अहिले भरे त यस्तो डाइरिया चल्नु थाल्छ। अब मैले त के खाएको, मैले त भातै खाएको भने जस्तो हुन्छ, केले बिसायो। तर भने त चिसोले डाइरिया चलेको हुन्छ क्या मलाई चाहिँ। मेरो चाहिँ त्यस्तो व्यथा छ साथीहरू, त्यही भएर गाह्रो छ क्या। अन्त सेउला ओछ्याएर बसेको, तैपनि के सेउला पनि चिसै त हो। बाख्राहरू त्यहाँबाट हल्लिँदैछ अनि आधी चाहिँ निस्केर त्यहाँ ऊ खाए जस्तो छ बिउ। अनि गाह्रो छ यिनीहरूलाई त, मलाई त अचम्म अनेक बनाएका छन् होइन साथीहरू। अनि यो कोदोबारी चाहिँ दिनै पछि हिँड्दा हिँड्दा मैले नै सबै टेकेर मार्ने रहेछु भन्ने लागिरहेछ। केरा यहाँ फेरि अस्ति तपाईँहरूले देखाएको थिएँ नि अस्तिको भिडियोमा भर्खर यस्तो निक्लिँदै गरेको, अहिले त यस्तो कोसा पलाइसकेको छ। यो चाहिँ एकदम बबाल मिठो खालको जहाजी केरा हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ केरा। त्यो हो कोदोबारी चाहिँ मैले नै मासेर फाँक बनाइसकेँ, ढुट्टो बनाइसकेँ हिँडेर है। यहीँनिर घरिघरि सोतर काट्नुपर्छ, यहीँनिर बाख्रा हेर्नुपर्छ। एउटा डल्ला निस्केर कोदो खाइरहेछ। यहाँ भुइँकटर फल्दैछ साथीहरू। हिजो अस्ति पनि पाकिरहेको थियो त्यहाँ तल, सबै खाइदियो होइन, केही राखिन्न हो। त्यहाँ एउटा डल्ला निस्केर खाँदैछ ऊ। गाह्रो छ गाह्रो, म त यिनीहरूलाई कोदो खाएपछि साथीहरू फेरि बाख्राहरू छेरेर छेरेर यहाँनिर चाहिँ हाम्रो भाइले बिउ उखेलेको, पल्लो घरको भाइले खेल्नु भएको जरुवा बाक्लो न बाक्लो राखिदिनु भएछ, भुसुसो दुई बारी जतिको भएको छ। एकछिन यहाँनिर बस्नु पऱ्यो भनेको चिसोमा के बस्नु, त्यो घोक्रो चापिसक्यो टाँ गरेर चिसोमा बसिदिन्छु हो साथीहरू। छेरे पनि छेरौँला, केही छैन। गाह्रो छ नि यो गाह्रो। मौसम चाहिँ धुम्म धुम्म छ, पानी पनि एकछिन सर्र परिहाल्यो यस्तो छ। जङ्गलमै झ्याउकिरीहरू किरी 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 कराएर होइन। बोडीको हालत यस्तो चाहिँ, यस्तो पनि हुन्छ बोडी किराले खाएर सबै एउटा एउटा पातलो त्यो पनि रोप्नु भएको रहेछ। दिदीले रोप्नु भएको कति पातलो रोप्नु भएको, म त बाक्लो रोप्छु क्या, जे पनि म चाहिँ बाक्लो कोदो रोप्दा पनि बाक्लो रोपिदिन्छु। आम कति बाक्लो रोपेको भन्नुहुन्छ, म चाहिँ बाक्लो कोदो रोप्दा नि, मकै छर्दा नि, दाल साल रोप्दा पनि बाक्लै हो क्या। मेरो लाइन भनेको बाक्लै हुन्छ, चित्तै बुझ्दैन क्या, उता बारी खाली छोडेर जा। त्यस्तै आफ्नो आफ्नो साथीहरू। अनि मौसम चाहिँ भोलिदेखि क्लिन हुन्छ कि, यस्तो निलो आकाश हेर्नु देख्न नपाएको त निकै दिन भएको थियो साथीहरू। तर आज चाहिँ त्यहाँनिर अलिकति खुलेछ, यतातिर अलिअलि खुलेछ। जस भोलिदेखि चाहिँ दसैँ आएको वाला भाइब्स आउँछ कि भन्ने चाहिँ लागिरहेछ। बा भरे गाडाङ गुडुङ गरेर खतरा पानी परिदिने थाहा छैन। यस्तो खतरा कुहिरो आइरहेछ साथीहरू होइन, यस्तो कुद्दै आइरहेछ। तर कस्तो क्यामेरामा त कुदेकै नदेख्ने क्या साथीहरू होइन, पुरै कुदिरहेछ क्या। अनि बाख्राहरू चाहिँ तलतिर चरिरहेछ। मेरो चाहिँ मच्छरले खाएर के म त मर्छु होला हौ साथीहरू, मच्छरले खाएर, मच्छरले खुट्टामा त्यहीमाथि मैले कट्टु लगाएको छु कि, कट्टु पनि कस्तो कट्टु नभन्ने होला साथीहरू, यो सुरुवालको भाइ कट्टुको दाजु। मेरो चाहिँ मैले भनेको यसको नाम चाहिँ सुरुवाल भनौँ न, सुरुवालभन्दा छोटो छ, कट्टु भन्यो भने कट्टुभन्दा लामो छ, कट्टुको दाजु सुरुवालको भाइ त्यो लागेको साथीहरू। अनि यस्तो मच्छरले खाएर कुहिरोले यस्तो छरपष्ट भइसक्यो कि आम्बो कस्तो रमाइलो लाग्दिन्छ क्या मलाई साथीहरू होइन। अझ खुल्ला आँखाले हेर्दा क्या दामी फिजिरहेको आम्बो, हेर्नु त, हेर्नु यस्तो स्वाट्टै तल गएर निक्ल्यो माथितिर यस्तो फैलियो। अनि मच्छरले खाएर साथीहरू अनि कतिखेर बाख्रा निक्लेर लानु पऱ्यो भनेको यहाँनिर दिनभरि चरेको चरेकै गर्न थालिसकेको छु तल हो, त्यहाँनिर हल्लिँदैछ बाख्राहरू। अनि रात पऱ्यो, अब सुँगुरलाई चारो सारो हाल्यो। अहिले चाहिँ झन् स्पिड कुद्छ त है। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यौ झन्। खतरा गीत पनि गाउँछु नि साथीहरू फेरि म त, स्वर पनि त्यस्तै सुरिलो न सुरिलो छ, धोक्रो चाच्या जस्तो होइन। त्यही हो, एकछिन बसेको मच्छरहरूले खाएर बसी टिक्नै ला पानी आए जस्तो छ। पारीदेखि त ऊ पानी पर्न सुरु भयो त्यहाँनिर।
नहुने रहेछ, नहुने रहेछ जिन्दगी यस्तै छ। हरियाली छ आजभोलि त बबाल शीतल, यस्तो हरियाली देख्दाखेरि त हेर्नलाई मात्रै हो भने त शीतल आनन्द आइदिने। तर यो हरियालीमा हिँड्नु पर्दाखेरि त पानी परेको बेला सबै होइन झाडी झाडी हुन्छ क्या, यस्तो हेर्न मात्रै हो त क्या रमाइलो छ त। तर नि हेर्नुहोस् न होइन साथीहरू, क्या हरियाली अनि कुहिरो पनि यस्तरी लाग्दाखेरि त यस्तो राम्रो कुल होइन, हाम्रो कति रमाइलो छ त नि। अनि हाम्रो घर चाहिँ माथि डाँडामा है, चाहिँ बाख्राको खोर हो टक्कैसँग। अनि साथीहरू मैले चाहिँ आजको भिडियो यहीँनिर अन्तिम गर्ने सोचिरहेको, अनि बस्छु पनि भनेको, यस्तो चिसोमा के बस्नु बसेँ। अनि यहाँनिर सघाउनु पऱ्यो भनेर। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, आफूलाई जस्तो लाग्छ त्यस्तै होइन, राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि सुझाव सल्लाहहरू पनि दिनुहोला होइन, कस्तो बनाउनु पर्छ, कस्तो के बनाउनु, मलाई त आउँदैन नि त खासै। मैले गर्ने भनेको त्यही खिच्ने, टक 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 जोड्ने हाल्ने, केही गर्दिनँ क्या म चाहिँ, त्यो पनि जान्दिनँ, त्यो पनि धन्न बल्ल बल्ल सिकेको साथीहरू होइन, धेरै गाह्रो छ त्यस्तै छ साथीहरू। अनि मेन कसले बनाउनु लाग्दा त्यति गाह्रो हुँदै भन्नुहुन्छ होला, मलाई रहर लाग्छ नि त साथीहरू, मलाई रहर लागेर बनाएको हो। अनि त्यही हो। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। अनि यस्तै गाउँको अर्ग्यानिक प्योर गाउँले परिवेशको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियो लिएर फेरि पक्कै पनि आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।